आज फागुन 5 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि राम्रो बढोत्तरी भएको छ। करिब 30 अङ्कले बढेर नेप्से इन्डेक्स 2728 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 10 अर्ब हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र क्यान्डलको साइज हिजोको भन्दा केही ठुलो पनि रहेको छ र कारोबार रकम पनि हिजोको भन्दा केही बढेको छ भने एभरेज कारोबार रकम भन्दा पनि माथि छ। 10 अर्बको कारोबार छ। मार्केट पार्टिसिपेसन धेरै नै सन्तोषजनक रहेको देख्न सकिन्छ। यसरी बजार केही घटेर आइरहँदा कारोबार रकम पनि थोरै केही घट्दै थियो। लगानीकर्ताहरू केही अन्यलमा परेको हुन सक्ने बुझ्न सकिन्छ। फेरि बजारले एउटा गति समाउँदै जाँदा कारोबार रकम पनि फेरि बढ्दै गइरहेको यहाँ हामी देख्न सक्छौँ। अब आजको इन्ट्राडे चार्टहरू, बजार ओपन भए लगतै सुरुवाती चरणमा नै केही माथितिर गएको थियो। केही माथि गइसकेपछि बजार केही करेक्सन दियो, फेरि अलिकति माथि गएर अगाडिको हाई आसपासबाट फेरि एउटा सानो करेक्सन दिएर त्यसपछि भने एग्रेसिभली बजार राइज गरेर डे हाई क्रिएट गरेको देखिन्छ। डे हाईबाट भने अन्तिममा केही पोइन्ट्स घटेर चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने स्टिल ट्रेन्ड चाहिँ अहिले बजारको अवस्था म भन्ने नै छु। ट्रेन्ड चाहिँ के छ भन्दा बजारको लोवर टाइम फ्रेममा इन्टर्नल्ली बजार चाहिँ एउटा राम्रो ट्रेन्ड, एउटा बढ्ने, एक लेभलमा फेरि घट्ने, फेरि त्यसपछि एउटा राइज गर्ने, यो प्याटर्नमा इन्टर्नल्ली चाहिँ बजार एउटा हायर हाई र हायर लोको सिरिजमै छ। सो मार्केटको स्ट्रक्चर चाहिँ पोजिटिभ छ। र अहिले बजार कुन अवस्थामा छ भन्दा लोवर टाइम फ्रेमको चार्ट हेरिरहँदा बजार चाहिँ अहिले पहिला मार्केट घट्दो क्रममा थियो र पछिल्ला केही दिन साइडवेज बसेर अहिले चाहिँ के भइरहेको छ भन्दा यसरी तलबाट माथि बढ्दो क्रममा, मार्केट तलबाट माथि बढ्दो क्रममा अप गइरहेको, अप कन्टिन्यू गरिरहेको अवस्थामा मार्केटलाई देख्न सकिन्छ। सो अहिले करेन्ट सिनारी चाहिँ मार्केटको पोजिटिभ छ। एक लेभलमा मार्केट राइज गरिरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा एनालाइसिस केही परिवर्तन छैन। सधैँ भने चाहिँ बजारले एउटा हाईलाई पार गरेर माथि हायर हाई फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र रहन सक्ने र यसले चाहिँ फेरि पनि माथि गएर अगाडिको हाईको दाँजोमा हायर हाई नै फर्मेसन गर्न सक्छ भन्ने मार्केट स्ट्रक्चर अनुसार चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ भन्ने कुरा थियो। र मार्केट स्टिल यही पाथ चाहिँ फलो गरिरहेको छ। अहिलेसम्म कुनै पनि किसिमको त्यस्तो यो हाईलाई पार गर्दैन भन्ने खालको इन्डिकेसनहरू मिलिसकेको छैन। बजार चाहिँ एउटा राइज पछि एउटा करेक्सन दिएर फेरि पनि यसको कन्टिन्यू चाहिँ माथितिर गर्न खोजिरहेको छ कि भन्ने पाथमै रहेको छ। सो 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ यसरी एक लेभलमा राइज गरेको मार्केट करेक्सन सकाएर फेरि पनि माथितिर राइज गर्न खोजेको हो कि भन्ने डिरेक्सनमा चाहिँ रहेको देख्न सकिन्छ। आवरली र डेलीमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न यदि कोही साथी खोजिरहनु भएको छ भने, आफूले नजानेर अलमल्ल परिरहनु भएको छ, केही रिफरेन्स यदि चाहनुहुन्छ भने स्क्रिनमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ इन्टरनल्ली पोजिटिभ नै छ। हुन चाहिँ बजार एक लेभलमा घटिसकेपछि अहिले यो गएको मुभ पुल ब्याक मुभ हो। जबसम्म अगाडिको हाईलाई पार गर्दैन तबसम्म मार्केटको चान्सेस तल आउने उत्तिकै रहन्छ। तर तलबाट जुन एउटा प्याटर्न बनाएर मार्केट माथि गएको छ, यो मार्केटले क्रिएट गरेको प्याटर्न चाहिँ एउटा पोजिटिभ रहेको छ र जबसम्म 2600 भन्दा बजार माथि रहन्छ तबसम्म मार्केट चाहिँ यसरी माथि नै कन्टिन्यू गर्न सक्ने पोसिबिलिटी चाहिँ धेरै नै रहन्छ। सो अहिले बजार चाहिँ यसरी एउटा राइज पछि एउटा करेक्सन दिएर फेरि पनि माथि नै कन्टिन्यू गर्न खोजिरहेको गरिरहेको अवस्थामा चाहिँ देखेको छ। अन्तिममा चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ र स्ट्रङ सेलिङ प्रेसर टाइपको क्यान्डल बनेको हो, तर पनि हामीले यसलाई त्यति उ गर्न सक्दैन, त्यति नेगेटिभ लिन मिल्दैन। एक लेभलमा केही राइजपछि यो एउटा दुईवटा बेरिज क्यान्डल बन्नु पोजिटिभ पनि हो। ओभरअलमा मार्केट कुन अवस्थामा छ भन्दा आवरली टाइम फ्रेममा पनि यहाँबाट एक लेभलमा बजार बढ्यो, यसरी राइज भयो। यो राइज भइसकेपछि चाहिँ यहाँबाट राइज भइसकेपछि चाहिँ यो करेक्सन दिएर अनि माथितिर जान खोजेको अवस्थामा देखिन्छ। अगाडि पनि सेयर गरेको थिएँ, यो जुन 2665मा एउटा लो क्रिएट गर्यो, यसलाई ब्रेक नगर्दासम्म चाहिँ मार्केटकै माथितिर जान सक्ने पोसिबिलिटी राख्छ भन्ने कुरा लामो समय यहाँनिर साइडवेज बस्यो र डबल बटम टाइपको प्याटर्न बनाएर चाहिँ बजार माथितिर गएको छ। अब होप अगाडिको हाइलाई पार गरेर चाहिँ माथितिर जान सक्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केट एक लेभलको राइजपछि यो करेक्सन आयो र करेक्सन तल आउने क्रममा अगाडि जहाँबाट चाहिँ मार्केट फल भएको थियो त्यो जहाँनिरबाट चाहिँ मार्केटले एउटा चाहिँ सप्लाई फेस गरेको थियो, त्यही लेभलमा आइसकेपछि एउटा डिमान्ड क्रिएट भएर बजार चाहिँ माथितिर गएको देखिन्छ। सो यसले चाहिँ यो जहाँबाट अगाडि सप्लाई आएको थियो त्यो लेभलमा 3-4 दिन मार्केट साइडवेज बसेको थियो र तल जान नसकेपछि चाहिँ बजार माथितिर चाहिँ ब्रेकआउट गरेको हुनाले अब यसको पोटेन्सियल चाहिँ माथितिर जान सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। बजार बढ्दै जाँदा कारोबार रकम पनि बढ्दो छ, यो सकारात्मक कुरा। र अब आगामी दिनमा चाहिँ बजारले यो जहाँबाट अहिले मार्केटले चाहिँ एउटा सप्लाई फेस गरेर तल झरेको थियो यसलाई चाहिँ पार गर्छ कि भनेर हामी हेर्न सक्छौँ। सो यदि मार्केटले अगाडिको हाई जुन भनेको 2765 एराउन्डमा रहेको छ, सो यदि 2765लाई चाहिँ पार गरेर क्यान्डल माथितिर लाग्ने हो भने चाहिँ बजार अब यो 2800तिर चाहिँ नअड्किने र पुनः 2900 2950 हुँदै 3000को टार्गेट चाहिँ मिट गर्छ कि भनेर हेर्न सकिन्छ। ओभरअल ठिकै छ र बजार केही माथितिर जाने जस्तो चाहिँ देखिएको छ। एक लेभलमा राइज पछि करेक्सन दिएर तल्लो लेभलमा साइडवेज बसेर माथितिर ब्रेकआउट गरेको हुनाले केही माथितिर जान सक्ने चान्सेस रहन्छ। यसको लागि पहिलो कन्डिसन त यो 2765 पार गर्छ गर्दैन त्यो त हामीले हेर्नै पर्ने हुन्छ नयाँ टार्गेट सेट गर्न लागि। अहिले गइरहेको एउटा टार्गेटेड जोनतिर नै पुगिरहेको छ र यो बिचमा हामीले याद राख्नुपर्ने कुरा भनेको चाहिँ मार्केटमा स्टकको एनालाइसिस चाहिँ जरुरी पर्छ। पार्टिकुलर सेक्टर र पार्टिकुलर स्टक एनालाइसिस गरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बिल्ड गर्न चाहिँ बुद्धिमान हुनसक्छ। आज बजार यति राम्रो बढिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ फल भइरहेका छन्, डाउन साइड गइरहेका छन्। कतिपय सेक्टर घट्यो घट्दो क्रममा देखिन्छ भने कतिपय स्टक्सहरू चाहिँ अलि राम्रै पर्सेन्टेजले फल भएको देखिन्छ भने अगाडि बजार घटिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ बढिरहेको देखिन्थ्यो। सो मार्केटको मुभ छँदै नै छ, नेप्सेको मुभ छँदै नै छ। यो सँगसँगै पार्टिकुलर सेक्टर र त्योभित्र भएको पार्टिकुलर स्टकहरूको पर्फर्मेन्स हेरेर त्यसको पाथ चाहिँ ट्र्याक गरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु चाहिँ अझै बुद्धिमानी हुन्छ। यो कुरा सेयर गर्न चाहन्छु। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई भिडियो मन परिरहेको छ अथवा यो एनालाइसिसले केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया भए कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र कन्क्लुजनमा डेली टाइम फ्रेमको क्यान्डल र आवरली टाइम फ्रेमको क्यान्डल हेर्दा बजार चाहिँ एक लेभलमा करेक्सन सकाएर यो बढेको बजार करेक्सन सकाएर यसरी माथि जान खोजेको हो कि भन्ने पाथमा छ। सो डेली र आवरली दुईटा टाइम फ्रेममा चाहिँ बजार केही माथितिर जान खोजेको जोनमा देखिन्छ। तर यहाँ नोटिसेबल कुरा बजारले अगाडिको लेभल्सहरू सप्लाई जोनको नजिक नजिक रहेको हुनाले यसलाई पार गर्छ गर्दैन। नयाँ टार्गेट सेट गर्नुभन्दा अगाडि भएको पोजिसन्स मार्केटको मोमेन्टम हेरेर स्टकको पर्फर्मेन्स हेरेर ट्रेड लिनु, एक्जिट गर्नु अथवा होल्ड गर्नु त्यो बुद्धिमानी हुनसक्छ भने नेप्से इन्डेक्स अनुसार चाहिँ यो लेभलमा कस्तो रियाक्ट गर्छ त्यो हेर्नु जरुरी छ। र त्यस्तै 15 र 5 मिनट्स टाइम, 5 मिनट्स टाइम फ्रेममा त तलबाट माथि बढ्दो क्रममा गइरहेको छ, माथि कन्टिन्यू गरिरहेको छ भन्ने देखिन्छ क्लियरली। भने 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ यो एक लेभलमा घटेर चाहिँ करेक्सन सकाएर फेरि पनि माथिकै ट्रेन्ड कन्टिन्यू गर्ने हो कि भन्ने पाथमै छ। अगाडि एउटा हाईलाई पार गरेर माथि हायर बनायो, यो अगाडिको लोको दाजोमा हायर लो बनाएर अब फेरि माथि हायर फर्मेसन गरेर माथि जाने हो कि भन्ने पाथमा नै मार्केट रहेको छ। सो यो हाईलाई चाहिँ अब पार गरेर माथि जान्छ भने स्ट्रक्चर वाइज एनालाइसिस गर्न सकिन्छ। डेली टाइम फ्रेममा यो ट्याक्कै एउटा सप्लाई जोनको नजिक नजिक भएको हुनाले यहाँ के कस्तो रियाक्सन गर्छ त्यो हेरेर अगाडि बढ्नु बुद्धिमान हुनसक्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।